सानो मेरो छोरोलाई चाहिँ त्यो हगनको बेला लगन भने जस्तै आची आयो अरे। एउटा हगुवाले हगिसक्यो होइन। यो खोला चाहिँ फेरि उल्टो उल्टो बग्छ है, उत्तर बाहिनी कर्मनाशा भन्छन् यसलाई।
भन्दा मिठो।
ल खाउँ खाउँ खाउँ। सबै मिक्स छ कि यो चाहिँ पनिर अनि त्यसपछि आएर चिज।
कुरा लगाइ लगाइ भने भाइलाई
भाइ भड्काउने, भदो भड्काउने मेरा दुईटा छोरा।
छोरा भड्काइदिने।
अब यो के भएको? हेलो, नमस्ते, welcome and welcome back to Shivansh Family Vlog and this is me, your dearest Sabbi Rimal, with another new vlog. So friends, कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, आफ्नै जिन्दगीमा मस्त रहनुहोस्। यो खोलाको बिचमा के गर्न गएको होला, किन बेलुका बेलुका भ्लग स्टार्ट गरे होला भनेर तपाईँ एकदम सोचमा पर्नुभयो होइन। त्यसको कहानी, कथा कहानी छुट्टै छ। गएको थियौँ हामी एकदम हाम्रो घिम्रे सरले स्पेसल मिठो चिया खुवाउने भनेर यता ल्याउनु भएको, पदम पोखरीतिर लानु भएको। मेरो छोरोलाई चाहिँ त्यो हगनको बेला लगन भने जस्तै आची आयो अरे। अनि म यहाँ बोकेर ल्याएको। अब त्यसलाई देखायो भने त यहाँ अहिले म पृथ्वीमा बस्नु पर्दैन। सो चिया खाने बेला चाहिँ अलिकति हेरिहाल्नु होइन, कस्तो चिसो पानी छ यहाँ चाहिँ, लेउ नै लेउ रहेछ, चिसो पानी छ क्या, मस्त चिसो पानी छ एकदम। लेउ चाहिँ अलिक बढी लागेको रहेछ होइन, पानी चाहिँ लास्टै चिसो छ क्या, असाध्यै चिसो। त्यहाँनिर ट्र्याक्टर पनि धुनु ल्याएको छन् हो, देख्न सक्नुहुन्छ। मलाई चाहिँ वा एकदम फिलिङ नाइस नाइस। एउटा हगुवाले हगिसक्यो होइन, अनि
सबैले आफ्नो भ्लगमा हालिदिउँ, सबैले आफ्नो भ्लगमा हालिदिन्छु नि।
हिँड हिँड।
तर पनि पाइछ नि त।
सानो सारा संसारले त देखेको छ त यहाँ। हिँड हिँड, रुगा लागिसक्यो।
फेरि गरौँ, फेरि गरौँ,
तँलाई देखाएकै छैन मैले, हिँड। मैले आफ्नै खुट्टा देखाइरहेको छु, म यस्तो ठुलो समुद्र तरिरहेको छु भनेर।
फेरि गरौँ। त्यत्रो ठुलो समुद्र छ, फेरि पानी छुन्छ है।
साउथ अफ्रिका न ऊ त्यहाँ छ क्या, अर्को खोला छ, आइज न, त्यहाँ छ अर्को खोला।
ढुङ्गामा मात्रै छुने हो त्यो ढुङ्गामा,
त्यो त अर्को खोला। अहिले नलाउ त्यो सुज, अहिले नलाउ।
ढुङ्गामा मात्रै छुन्छ कि ढुङ्गामा छोयो भने हिजोको खुट्टामा मात्र लाग्दैन।
उहाँ मिठो चिया पाकिसक्यो होला स्पेसल, पुरै नेपालमा त्यस्तो उत्कृष्ट चिया पाउँदैन रे तिम्रो बाबाले भने। त्यस्तो चिया खुवाउनु थाले उहाँ, त्यो पनि कुर्सीमा बसेर होइन, झारमा।
कहाँ
त्यहाँ बिस्तारै हिँड है।
भर्खर एउटा कुखुरानी खोला प्यास भयो है।
खुख्रेनी खोला, अँ यो खोला चाहिँ फेरि उल्टो उल्टो बग्छ है, उत्तर बाहिनी कर्मनाशा भन्छ नि यसलाई।
अब एउटा कुखुरानी खोला म बगिरहेको छु त, म बग्यो।
ल आऊ न आऊ, ढिलो भइसक्यो छोरो।
कुनाबाट
यता यता सुन, ऊ यहाँनिर खुट्टा ल्यायो, चप्पल राख यहाँनिर, चप्पल राख अनि लगा यहाँनिर,
अँ
यहाँ राख चप्पल।
उल्टो भनेपछि तैँले मामु आज
अनि इन्टरभ्यू लिउँ त, चप्पल लाउ त पहिला।
आज एक दिन
अनि तिमीलाई यो खोला नालाको छेउछाउमा आएर, ओइ हात काट्छ त्यसले।
उल्टो भयो। फेरि चाहियो, फेरि चाहियो, फेरि चाहियो आफ्नो भ्लगमा।
हाम्रो सरले, घिम्रे सरले सबैभन्दा मिठो पानी चाहिँ चिया ल्याउनु भएको, त्यो पनि बस्ने पनि सिधै यहाँ पुरै दुबोमै बसेर खान थालेछौँ।
यसो हालेको थिएँ क्या मैले एकदमै मिठो भनेको अरे चिया। डाउन टु अर्थ भएर खाने।
डाउन टु अर्थ। तर लास्टमा चाहिँ मिठो छैन भने फेरि आमा गए त तिनीहरू त त्यहाँ त।
दिदीको आँखा त के हेरेको उसलाई हिँड्नै पऱ्यो अघिबाटै मै पुगेर अघि नै पनि दिदीभाइ।
एक दिन चाहिँ धेरै हामी मिठो चिया खाएर आयौँ। अब सर्वज्ञलाई त्यो जुत्ताले पसिना आयो अनि अर्को जुत्ता लिन जान थालेको।
छोडिदिउँ,
सर्वज्ञ
सानो यस्तो गर्नु सानो
सुबाना छोडिदिउँ कि लैजाउँ।
निन्द्रा लाग्न थाल्छ। अब म त मोबाइल पो तेर्सा हो त, म कहीँ जाने होइन, के यसो यसो गरेको। सर्वज्ञ सरलाई यहाँ सुज सब भत्काइदियो, यस्तै हुन्छ
बेलैमा नदिएर।
बेलैमा नदिएर टाइम गरेपछि भत्ता भुङ्ग छताछु। ल आउनु त आयो फाइनली, तर अर्कै आयो फेरि।
फेरि एक सारो छ भन्दै ल्याउँदै अर्को चारो हुन्छ। यो त नरम छैन,
नरम छ होला।
नरम बडारले।
साइज चाहिँ एक साइज बढी हो।
21 ल्यायो, धेरै ठुलो ल्यायो फेरि।
फेरि यो ट्याक्क औँला।
सानो छैन फेरि यो सानो।
यता सुन न, यो औँला चाहिँ यहाँनिर फेरि अड्किने भयो, अनि त्यो औँला तिनीहरूलाई डिस्टर्ब हुन्छ यहाँनिर फेरि। कि पुरै कभर भयो, बन्द भयो।
के भएर
यहाँ थिचेपछि घुम्ने हो कि यो चाहिँ।
यो कपडै अर्कै खोल्नै पर्दैन, त्यो कपडाले भयो।
कपडाहरूकै त्यही हो त,
यो र त्यो कपडा हेर्दै त्यो पोका पोका उठेको कपडा।
त्यही हो त नि।
मलाई चाहिँ बिच बाटोमा छोडेर गए देखेँ हो। म यहाँ अहिले बेवारिसै भएँ साथीहरू। त्यहाँ अगाडिको पसलमा जुत्तै पाएन क्या, सर्वज्ञलाई हुने जुत्तै पाएन, के गर्ने। अनि फेरि अघि जुन पुरानो एउटा, पुरानो त होइन नयाँ पसल हो कि, अगाडि जुन पसलमा हेरेर आएको थियौँ त्यो पसलमा फेरि फर्केको। त्यहाँ रेट बढाउनु बेर छैन क्या, यस्तो पो हुन्छ त। बजार जाने भन्ने हिसाबले हिँडे नै होइन, बेतालले हिँडे। शिवांशलाई सर्वज्ञलाई यत्रो जुत्ता किनियो, तै पनि अहिले ऊ ह्याप्पी चाहिँ छैन, रिसाइरहेछ हो। अनि यो ओट्स सोट्स ब्रस रस लियो।
के लाने, के लाने?
7:30 भइसक्यो, अब जान पर्ने स्थिति आइसकेको छ भयो।
8 बजे नि घर नपुगिने भयो। के हो यस्तो?
Welcome to next day friends. अनि हामी चाहिँ फेरि इभिनिङमा सधैँ हिडडुल गर्न जानुपर्छ। सर्वज्ञ, शिवांश अनि दिदी ऊ पर पुगिसक्नुभयो। म चाहिँ सर्वज्ञको बोतल बोकेर हिँडिरहेको छु होइन। ए अनि हाम्रो गाउँ घिम्रे सर भर्खर आइपुग्नु भयो।
साँच्चैको त हावा हेर्न कति छ, हावा छैन कि जस्तो लाग्छ मलाई फिल चाहिँ।
छ छ ऊ छ छ के चाहियो गाइज? हाम्रो भिनाजुले चाहिँ उता काठमाडौँबाट घरमा फर्किँदाखेरि काफल ल्याउनु भएको रहेछ। अनि काफल चाहिँ बिरे नुनमा साँध्यो भने असाध्यै मिठो हुन्छ भन्ने कुरा यहाँ मैले आज थाहा पाएँ।
अब भिनाजुले भनेको छैन, हामीलाई थाहा छैन।
गुमुक्को भएछ यहाँ किचन।
यस्तो त अब कहाँ बाँदर लिएर आएँ, त्यत्रो उसमा हालेर
दिदी खै ल्याउनु न त।
उता दिदीसम्म अलिकति नुन चटाइदिने।
नुन होइन, यो दिनु हालिदिनु त हल्का ऊ गर्नु।
थोरै हाल रे। ल भयो।
यस्तो यस्तो गर्दा नि हुन्छ होला नि।
धेरै हुँदा यस्तो नाटक गरेर खानु पर्ने। अर्को बुकानी भए त सबै साँधे भइहाल्थ्यो नि।
सबै अलिअलि त अरूलाई पनि चाख्न दिनुपर्छ नि त। उहाँबाट ल्याएको। ए यो सबै होइन, उता त्यहाँ दिने
होइन, खान त हामी हो, अरूलाई दिने होइन।
होइन, म सर्वज्ञलाई भने
होइन होइन, यसलाई भने के पुरै कचरा।
देऊ न, देऊ, एउटा निकाल्न देऊ।
ल हाम्रो सरले लिन थाल्नुभयो, उहाँबाटै रिभ्यू लिनु पऱ्यो। बिरे नुन हालेपछि कस्तो हुन्छ
होइन, रिभ्यू लिनु म यो पुरानो भुक्तभोगी मान्छे हो।
हो? ठिक छ टेस्ट। सर्बु कस्तो लाग्यो हजुरलाई?
कस्तो नि हुँदैन, बुढाबुढीहरूको लागि स्वादै हुँदैन रहेछ,
दाना हुन्छ बुझ्नु
यो
खानेकुरै हुँदैन।
काफल गेट नुन हालेको मिठो पाकिन्छ नि।
यहाँ दिदीले न्युरो बनाउनु थाल्नु भएको छ, अनि यता यो अचारको लागि हुँदैछ। मैले यति दुनोटको जस्तो दुनोट बनाउने जस्तो गरी नरम गरेर मुस्याएको मैले, हेर्नु त साथीहरू।
आज खतरा खतरा हुन्छ
अनि यहाँ आमाजु बुहारी हामी त मिलेर उल्का हुन्छ कि, समाजले नि स्वीकार्दैन जस्तो लाग्छ दिदी। कहिले काहीँ चाहिँ यसो बसेर 1-2 घन्टा हामी कुरा काट्नुपर्छ है एकअर्काको।
कसको तिम्रो मैले अनि मेरो चाहिँ तिमीले, अनि एकै ठाउँ बसेर कसरी काट्ने त?
होइन होइन, छुट्टै छुट्टै बस्ने 1-2 घन्टा, 2 घन्टा जति टन्न बसेर कुरा काट्नुपर्छ क्या।
कोसँग काट्ने त फेरि?
एक एकजना लिने नि, न तपाईँ भिनाले बसेर काट्नु, म भाइसँग बसेर काट्छु।
कसरी काट्थ्यो त? के भने काट्थ्यो त? मेरी आमा त काहीँ नभए छुच्ची।
काहीँ नभएको छुच्ची बोलेर पटपट पटपट
एकदमै भाइ भड्काउने, कुरा लगाइ लगाइ भने भाइलाई भड्काउने,
भाइ भड्काउने, भदो भड्काउने मेरा दुईटा छोरा।
छोरा भड्काइदिने भनेर भन। अनि फेरि अनि तिमी चाहिँ फेरि भिनाजुलाई के भनेर भड्काइदिन्छौ नि?
भिनाजुलाई त्यस्तो म त के भन्ने होला। दिदीको अहिले दिदी के अरे भिनाजु दिदी त दिन प्रतिदिन आजकल राम्री बनेर कहिले कपाल स्ट्रेट गर्छ
हो, त्यसले पुग्छ।
भनिदिनुपर्छ।
अनि हिँड्नुहुन्छ खालि तपाईँ होइन,
अनलाइनबाट नयाँ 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 डिजाइनका टी सर्टहरू मगाइरहेछन् अनलाइनबाट, तपाईँलाई थाहा छ कि छैन?
नक्कल पारेर हिँड्नुहुन्छ।
भनेर लगाइदिनुपर्छ।
अनि सविता हो, मलाई शङ्का त लागिरहेको थियो।
यति यति न
हो, तिमीले भनेको ठिक हो सविता, हो।
अझ सबिता भन्न भ्याउनु भने सबितै पनि भन्नु होला।
सबी सबी भन्नुहुन्छ।
सबी हो, मलाई शङ्का लागिरहेको थियो, अलिक ख्याल गर है त्यस्तो आमाजीको पत्ता लगाउनु पर्छ भन्नु।
अलिक विचार गर्नुपर्ने चाहिँ भए भन्नुहुन्छ।
त्यसो भन्छ।
यसमा आलु हाल्दैन?
आलु हाल्छ नि, अहिले मुख बार्नु भएको नि त।
ल, अब साथीहरू यहाँ अलिकति गफ गरेर बस्ने खालको माहौल पनि छैन।
छैन, आज त आज आमाजु बुहारी कुरा काट्ने होइन, अहिले सालार बेना कुरा काट्न थाल्छ।
त्यही भएर त्यही भएर अहिले चाहिँ हामी राखेर स्थगित गरेर हामी मेन कार्यतिर लाग्छौँ। Well, welcome to next morning. Vlog त्यही हो, भ्लग त्यही हो, तर नेक्स्ट मर्निङ होइन। आजभोलि भ्लग मेरो एकै दिनमा चाहिँ कम्प्लिट भएको छैन होइन, एकै दिनमा भ्लग कम्प्लिट भएको छैन। डेली सानो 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 क्लिप हालेको छु। आज कति तेस्रो दिन, थर्ड डे भइसकेको छ होइन। अनि यतिखेर चाहिँ कति भयो, 7:15 भयो। म अफिस आएको थिएँ 6 बजे। आज बिहान आउँदाखेरि पानी परिरहेको थियो। पानी रोकिने बित्तिकै मौका छोपेर म स्कुटी लिएर दौडिहालेँ। अनि त्यसपछि आएर एकछिन आएँ, कामसाम गरेँ होइन। ठिक्क छ, यतिखेर बाहिर मौसम एकदम सुहाना सुहाना छ क्या। अनि त्यसपछि म निस्केर अलिकति हजुरलाई फेरि आजको दिनको स्टार्ट गरेँ। म तपाईँहरूलाई चाहिँ मेरो अनुहार त देखाइहालेँ, अब म सरसर्ती सरसर्ती यहाँको पछाडिको भ्यू देखाइदिन्छु। अनि त्यसपछि म चाहिँ भित्र जान्छु है, अथवा क्यान्टिन पनि जान सक्छु। आज खाजा खान जाउँ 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 भइरहेछ। मेरो अफिसको मौसम चाहिँ यस्तै हुन्छ हेर्नु है। अहिले चाहिँ सुनसान सुनसान छ होइन, तर तपाईँहरू कति कति तिरेर रिसोर्टहरू जानुहुन्छ नि त होइन, घुम्न जानुहुन्छ एकदम पिसको लागि होइन, नेचुरल भाइब्सको लागि सकुन सकुन भन्दै जानुहुन्छ नि शान्त ठाउँमा। अहिले त्यस्तै छ कि यहाँ मलाई एकदम सकुन पिसवाला भाइब्स छ हौ। त्यहाँबाट सूर्य उदाउन थालिरहेको छ होइन। अनि त्यसपछि आएर चराहरू कराएको त यति सुनिन्छ नि, मनै आनन्द हुन्छ कि। चराहरू चाहिँ चिरबिर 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 कराइन्छ नि, अनि अरू साइलेन्ट छ, देख्न सक्नुहुन्छ। अनि म चाहिँ यसरी टकटकी टकटकी वाकिङ पनि गरिदिन्छु होइन। एक एक कान दो कान एक दो कान के पन्थ सन्थलाई मलाई उखान सुखान नै आउँदैन, के हो यो। अनि त्यसपछि आएर हाम्रो यहाँ डिजेल पम्प छ, देख्न सक्नुहुन्छ। यहाँबाट तेल हाल्छौँ हामी यहाँभित्र हाम्रो गाडीहरूलाई होइन। तपाईँहरूलाई चाहिँ मैले यो प्लस इन्फर्मेसन दिएको है, यो चाहिँ एकदम एक्स्ट्रा इन्फर्मेसन हो नि, एकदम स्पेसल इन्फर्मेसन हो। त्यसको लागि तपाईँहरू नयाँ साथी फर्स्ट टाइम यो च्यानलमा आउनुभएको छ भने च्यानल सब्सक्राइब गरिदिनुहोस्। पुराना साथी, ए पुराना साथी, रुष्ट साथीहरू, दुष्ट साथीहरू, तपाईँहरूलाई चाहिँ कमेन्ट गर्न मन लाग्दैन, लाइक कमेन्ट, यसो भिडियो यसो हेर्ने, के के गरेको छ, कसो कसो गरेको छ, के खाएको छ, कहाँ गएको छ भनेर चाहिँ हेर्ने सरसर्ती अनि भाग्ने। No like, no comment, no share. कस्ता दुष्ट दुष्ट हुन्छन् हो, हे भगवान्। एनिवे ठिकै छ। ल, मौसम एकदम सुहाना सुहाना मैले तपाईँहरूलाई देखाइदिएँ। अघि पानी परेर पनि मस्त भएको छ क्या, मस्त होइन। अनि म चाहिँ अब जान्छु, भित्र जान्छु ल। अब दिउँसो केही यसो विशेष स्पेसल केही भयो भने। सर्वगी निदाइरहेछ आज, घरमा निदाइ नै रह होला है, मैले निदाइरहेछ भनेको छु, निदाएको कि छैन। शिवांश दिदीकोमै छ, घिम्रे सर कलेज जानुभएको छ। ओके, अब चाहिँ बिहान अफिस जाँदाखेरि केही खाएन भने चाहिँ एकदम भोक लागेर सासै जाला जस्तो भएर गाह्रो भएर रिङ्गटा लाग्दो रहेछ कि के के हुँदो रहेछ नि। अघि म अफिसबाट आउन पाएको छैन, पहिला फटाफट दुध तातो रहेछ अनि कर्नफ्लेक्स हालेर दुध खाइहालेँ क्या। अनि एकछिनपछि अहिले चाहिँ मैले यहाँ खाना लिएर बसिसकेको छु। आज चाहिँ हाम्रो घिम्रे सरले पकाउनु भएको एकदम काम तमाम भनेर फटाफट भिन्डी र आलुको यस्तो खालको तरकारी बनाउनु भएको छ। अनि मैले साथमा यहाँ अकबरेको पेस्ट लिएको छु। मलाई अब अघि आएर हत्तपत्त खाएँ, तैपनि भोक चाहिँ लागेको छ होइन। अब हाम्रो घिम्रे सरको कहिले चाहिँ मिठो बनाउनुहुन्छ, कहिले चाहिँ अलिकति के हो के हो जस्तो हुन्छ। पहिला टेस्ट गरौँ कस्तो छ, त्यसपछि त म भनिहाल्छु। ठिक छ, भोक मिठो कि भोजन भने जस्तो छ कुरो। ल, यहाँ करेलाको भरेला भरुवा आएको रहेछ, यहाँ हेर्नु है। अब म यहाँ खाँदा जहाँ गइरहेको छु, के के भरेर तितो हुन्छ कि के हुन्छ। छैन तितो, मिठो छ। अनि तराईतिर जस्तो भात पकाउने, दाल पकाउने, टक्क भातको माथि यो राख्ने, कुटुक्क अलिकति।
5 बज्यो, 5 बजे चाहिँ आज यतिखेर हामी चाहिँ मार्टमा आइपुगिसक्यौँ, मार्टमा होइन।
Hello guys.
भन न, हेलो गाइज।
Welcome
देखो न, देखो न।
तिमी छोरो, तिमी पनि दादा जस्तै गर न, यस्तै ढल्क न।
Welcome to Sabi Family Vlog.
Not a सबै, it's a Shivansh family vlog.
Shivansh Family Vlogs.
Shivansh.
And this is me.
ल उठाइदिन्छु ल म।
And this is me and Sarvagya chilling on a pink. He wants so much of my new flavor chips.
हाम्रो भिनाजु चाहिँ हामीसँग कहिले पनि हिँड्नुहुन्न थियो, आज चाहिँ आउनुभयो होइन।
ऊ गरेर बस्नु न। होइन
यो भिडियो हो क्या।
होइन, भिडियो भए पनि त
दिदीको मोबाइलबाट, दिदीको मोबाइलबाट।
मैले ल्याएको छैन नि। त्यसको मान्छे पनि बस्छ अरे होला।
के हो?
त्यसको मान्छे पनि उहाँ बस्ने।
त्यही कोठामा?
भिनाजुको आज चोइसमा फर्स्टमा पिज्जा आएछ। राति 8 बजिसक्यो है। अनि यहाँ चाहिँ भेज मोमो खानालाई हामी यहाँ पूर्वेली भेज मोमोमा आएको छौँ होइन, बुझ्नु होइन साथीहरू।
And gift card from Purveli Veg Momo. उल्टो लेखिरहेछ के त यो card हो।
Because यो फ्रन्ट क्यामेरा हो नि त, त्यही भएर।
नमस्ते।
यो चाहिँ टमाटरको चटनी,
होइन होइन, यो पूर्वेली हनुमान मोमो।
हनुमान हो, मैले त्यही भने यो चाहिँ पूर्वेली हनुमान हो।
हनुमान भेज पूर्वे।
सबै मिक्स छ कि। यो चाहिँ पनिर, अनि त्यसपछि आएर चिज, भेज पनिर चिज, त्यही।
मिठो रहेछ।
जतिवटा साइज स्वरूपको देखिन्छ त्यति
त्यति भिनाजु त्यहाँ खाइरहनु भएको छ, दिदी त्यहाँ हुनुहुन्छ। अनि ल खानु खानु, सुनको प्लेट रहेछ, वा गोल्डको प्लेटमा।
सुनको
अनि हामीले त्यहाँ
के लाग्यो?
अब यो के भएको तिमीलाई त ठ्याक्कै के जस्तो त डेभिल हो कि के हो छ नि, डेभिलको फेस जस्तो देखियो। भेज मोमो खाएर चाहिँ हामी यहाँ अहिले चाहिँ सोडा पार्टी गर्नु।
ए अनि मैले थाहा पाएँ वाइफाई यहाँ रहेछ, वाइफाई।
बस बस गरौँ, बस गरौँ, हल्ला बढी भयो तिम्रो होइन छोरो, हल्ला गर्न मिलेन। अनि आज दिदी पनि आउनुभएको छ, फर्स्ट टाइम हो र होइन?
हर्केले खायो कि खाएन सोडा त बोक्यो मात्रै होइन?
होइन,
होइन त्यही त।
हर्केले खाएन सोडा।
तिमीसँगै आएको म।
मैले सोडामा सुगर हाल्छ,
तँ के सुगर खान छोड्यो र?
सुगर हालेको, सुगर हालेको के
ल खाउँ खाउँ खाउँ, टक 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 टक।
कुन
यो ट्राई गर।
यो लेमन ट्राई गर्नु, लेमन ट्राई गर्नु।
त्यो मजाले लगाइदिरहेको हो।
लेमन कति मिठो छ नि।
ल खाउँ।
Do this guy.
कुन मिठो लाग्यो? कुनै मिठो लागेन?
हो
कागतीको स्वाद पनि कति मिठो छ नि।
काटी नै हाल्दै नि त उसलाई त।
कस्तो मिठो छ यार, दामी। सबसे मिठो मलाई यो लाग्यो। मेरो एक चापेले मगाएको नि डन्ठी यही हाल्यो।
सबैभन्दा ढिलो के दुईजना दिदीभाइ चाहिँ लास्टै ढिलो। शिवांशलाई त असाध्यै मन पर्यो भने हो क्या अरे, तर खानै सक्नु भएन होइन?
कागतीको स्वाद कति मिठो छ, राख्न मन लागेको छ कि।
एकपट्टि म एकपट्टि है त।
ए घरै लान्छौ कि? ए सरले खानुभयो।
मिठो छ।
मेरो सबसे भन्दा मिठो
मलाई यो मिठो लाग्यो।
दामी।
फाइनली एक हप्ता लगाएर एक हप्तामा बल्ल बल्ल मैले एउटा भ्लग कम्प्लिट गरेँ होइन। ओके, र आजको भ्लग मैले यहीँ इन्ड गर्छु। Thank you so much for watching us guys. Thank you so much. See you on next vlog. Till then, bye bye, good night. And don't forget to like, comment, share and subscribe.